सर्वोच्च अदालतमा रिक्त न्यायाधीश पदको नियुक्तिमा ढिलाइ, संविधान र कानून पालना नभएको भन्दै कानून व्यवसायीहरूको असन्तुष्टि। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 6 वर्षपछि सार्वजनिक। मेडिकल कलेजले जथाभावी भर्ना लिँदै बढी शुल्क लिँदा पनि नियामक निकाय मौन बसेको निष्कर्ष। प्रतिपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। सहकारी ठगीबारे छानबिन समिति बनाउनु पर्ने नेपाली कंग्रेसको मागमा राप्रपा र लोसपाको समेत समर्थन। द्वन्द्वग्रस्त गाजा क्षेत्रमा इजरायली प्रधानमन्त्री नेतान्याहुले प्रभावकारी कदम चाल्न नसकेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। र नेपाली धावक गोपीचन्द्र पार्की लन्डन म्याराथनमा सहभागी हुँदै खेलकुद परिषदद्वारा विदाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसहित 21 न्यायाधीश रहने व्यवस्था छ। एकजना न्यायाधीश रिक्त रहेकोमा गत फागुन अन्तिम साता न्यायाधीश ईश्वर खतिवड़ाले अवकाश पाएपछि अहिले 19 जना मात्र न्यायाधीश सर्वोच्च अदालतमा छन्। थप 2 न्यायाधीशले पनि 2 महिनाभित्र अवकाश पाउन लागे पनि न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु हुन सकेको छैन। एकातिर सर्वोच्चमा मुद्दाको चाप बढ्दैछ भने अर्कोतर्फ संविधान र कानुन अनुसार हुनुपर्ने न्यायाधीश नियुक्ति समयमै हुन नसक्ने विडम्बनापूर्ण अवस्था सिर्जना भएको छ। त्यसैले न्यायाधीश नियुक्ति प्रक्रियालाई अघि बढाउन सरकारवालाले आग्रह गरेका छन्।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने व्यवस्था छ। पछिल्लो पटक गत पुस 4 गते 6 जना न्यायाधीश नियुक्त गरिए पनि त्यति बेला एकजना न्यायाधीशको पद रिक्त थियो। गत फागुनमा उमेर हदका कारण न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले अवकाश पाएपछि सर्वोच्चमा 2 न्यायाधीश पद रिक्त छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र न्यायाधीश सुषमा लता माथेमाले समेत उमेर हदका कारण 2 महिनाभित्र अवकाश पाउने क्रममा छन्। यसरी अवकाश पाउने न्यायाधीशको संख्या थपिँदै जाने तर नियुक्ति प्रक्रिया ढिलाइ हुँदा न्याय सम्पादनमा अप्ठ्यारो पर्ने देखिन्छ। रिक्त हुनु एक महिना अगाडि नै न्यायाधीश सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्थालाई व्यवस्था गर्नु गलत भएको भन्दै न्यायिक क्षेत्रमा आलोचना भइरहेको छ। न्यायाधीश नियुक्तिलाई बारले समय समयमा घचघचाउँदा समेत न्याय परिषदले व्यवस्था गर्दै आएको भन्छन् नेपाल बारकी महासचिव अन्जिता खनाल।
मौलिक हकसँग जोडिएका मुद्दाहरू जो चाहिँ छिटो खसेर गर्नुपर्ने हुन्छ, त्यसको विषयमा पनि न्यायिक पदपूर्ति नगर्नाले चाहिँ एकदम समस्याहरू आएका छन्। यो समस्या आउनु भनेको न्याय परिषद एकदमै कमजोर हुनु हो। यसलाई हामीले पटक पटक बारले घचघचाउने काम गरेको छ। त्यस कारणले गर्दा बारले त बोल्ने कुरा बोलिरहेछ, बोल्दा बोल्दै पनि काम चाहिँ हुन सकेको छैन। न्याय परिषद गर्नुपर्ने काम गरेकै छैन, नगर्ने कामतिर लागिरहेछ।
सर्वोच्चमा न्यायाधीश पद क्रमैसँग खाली हुँदै जाने तर नियुक्ति प्रक्रियामा भने समयमै नगर्नाले समेत न्याय सम्पादन छिटो छरितो हुनेमा आशंका पैदा हुने गरेको कतिपय कानूनका जानकारको भनाइ छ। न्याय परिषदको संरचनाका कारण पनि समयमा न्यायाधीश नियुक्तिका लागि सिफारिस नगर्दा न्याय सम्पादनमा कठिनाई हुने गरेको छ। पद रिक्त हुने जानकारी हुँदा पनि भागबण्डाका कारण 6-7 जना न्यायाधीशको सिफारिस एकै पटक गर्ने परम्पराले समेत समस्या निम्तिने गरेको उनीहरूको भनाइ छ। न्यायाधीश पद रिक्त हुनु एक महिना अगावै सिफारिस गरेमा समस्याको समाधान हुने भन्छन् वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य।
हाम्रो न्याय परिषदको कम्पोजिसन जुन छ, त्यो कम्पोजिसनले गर्दाखेरि यो भइरहेको जस्तो लाग्छ। कुनै पनि पद खाली हुने एक महिना अगाडि नै त्यो पदमा कसलाई राख्ने त, पदपूर्ति कसबाट गर्ने त भन्ने कुराको खोजी गरेर त्यो सब न्याय परिषदले सिफारिस गरेर पार्लियामेन्ट्री हियरिङ पनि सकाएर राष्ट्रपतिबाट नियुक्ति गर्ने प्रक्रिया मात्रै बाँकी राख्नुपर्ने हो। एज एन्ड when खाली हुने बित्तिकै न्याय शपथ खुवाएर चाहिँ त्यहाँ पदभार ग्रहण गराएर सर्वोच्च अदालतको काम चाहिँ सुचारू गर्न सकियो भनेदेखि चाहिँ सर्वोच्च अदालतको मुद्दाहरूको ब्याकलग चाहिँ धेरै घट्ने।
संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ। यस्तै न्याय परिषद ऐन 2073 को दफा 4 मा पद रिक्त हुनुभन्दा एक महिना अगावै न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था समेत छ। उक्त दफामा भनिएको छ, न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा एक महिना अगाडि नियुक्तिका लागि सिफारिस गर्नेछ। यस्तो प्रावधानलाई ध्यान दिएर न्याय परिषद न्यायाधीश नियुक्तिमा सक्रियता देखाउनु पर्ने संविधानविदहरूको भनाइ छ। कानूनको अक्षरंश पालना नहुनु उपयुक्त नभएको भन्छन् संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली।
न्याय परिषदले सिफारिस गर्दैन भने त एक्टिभ भएन भन्नै पर्छ। संविधानको अक्षर भन्नुहोस् या कमा पनि पालना गर्नुपर्ने छ। त्यो भनेको त जनताको आदेश हो, जनताको आदेश पालना नगरेको ठहरिन्छ नि। महिनौसम्म वर्षौंसम्म पनि रिक्त भएको भई हुन्छन्। यसलाई त पहिले नै प्रबन्ध गर्नु पर्यो। अब संविधानलाई पालना गरिएन भने त त्यो संवैधानिक निकायको संविधानको पालना नगर्ने अकर्मण्यताभित्र पर्छ। त्यसलाई चाहिँ संविधानवादले पनि चिन्दैन।
न्यायाधीश नियुक्तिमा भएको ढिलाइबारे राखिएको जिज्ञासामा न्याय परिषदका एक अधिकारीले केही दिनभित्र नै न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु हुने दावी गरे। उनको भनाइमा सरकार परिवर्तनसँगै कानून मन्त्री फेरिने अवस्थाले समेत न्यायाधीश नियुक्तिलाई असर पारेको हो। यता न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ नगर्न न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीशले सक्रियता देखाउनु पर्ने कतिपयको सुझाव छ। पूर्व न्यायाधीश बलराम केसीले भने,
नेतृत्व स्ट्रङ बलियो हुनु पर्यो। त्यो न्याय परिषदमा नेतृत्वले आफ्नो चाहिँ अधिकार जमाउनु पर्यो। संविधानले जिम्मा मलाई दिएको छ, संविधानले एक महिनाभित्र नियुक्ति गर्नुपर्छ भनेको छ। म सिनियर मोस्ट लिएर आउँछु। आफू एसर्टिभ हुनु पर्यो, दृढ हुनु पर्यो। तालले सर्वोच्च चल्दैन। उहाँले एउटा अलि लामो दृष्टिले हेर्नु पर्यो र मुख्य कुरो न्याय परिषदमा उहाँले धारा 136 पल्टाएर आफू स्ट्रङ भएर चाहिँ अरूलाई डोमिनेट गरेर त्यहाँ चलाउनु पर्छ।
न्याय सम्पादनमा ढिलाइ भइरहेको जनगुनासोका बीचमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति नहुनु दुर्भाग्यपूर्ण मानिएको छ। त्यसैले न्यायपालिकालाई प्रभावकारी रूपमा अघि बढाउन समयमै न्यायाधीश नियुक्ति गर्नु पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
मेडिकल कलेजले जथाभावी भर्ना गर्ने, तोकिएको भन्दा बढी शुल्क असुल गर्ने जस्ता कार्य गरे पनि नियामक निकायहरू मौन बसेको निष्कर्ष एक प्रतिवेदनले औँल्याएको छ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनले नियामक निकायहरू मौन बसेको पाइएकाले तत्काल कार्यवाही गर्ने परिपाटी बसाल्न सरकारलाई सुझाव दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2074 सालमा गठित चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 6 वर्षपछि सार्वजनिक गरेको हो। प्रतिवेदनको सिफारिस अनुसार तत्काल कार्यान्वयन सुरु हुने मन्त्रालयले जनाएको छ। चिकित्सा शिक्षाका क्षेत्रमा सम्बन्धन, प्रवेश परीक्षा, भर्ना, शुल्क र गुणस्तरका क्षेत्रमा अनियमितता भएको गुनासो आएपछि सरकारले 2074 वैशाख 4 गते विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। प्रतिवेदनमा मेडिकल वा डेन्टल दुवै गरी एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाइने तर यसअघि नै दिइसकेको सम्बन्धनको हकमा प्रावधान लागू नहुने उल्लेख छ। यस्तै आफ्नो आङ्गिक कार्यक्रम नभएको विषयमा विश्वविद्यालय र सिटिभिटीले चिकित्सा शिक्षा प्रदान गर्ने कुनै पनि संस्थालाई सम्बन्धन दिन नपाउने पनि उल्लेख गरिएको छ। मन्त्रालयले आज प्रतिवेदन सार्वजनिक गर्दै सिफारिस अनुसार कार्यवाही प्रक्रिया तत्काल सुरु गर्ने निर्णय गरेको छ।
यसैबीच कानुनी कर्तव्य भएका पदाधिकारीले मेडिकल कलेज सञ्चालनको प्रलोभन र दबावमा कानुनको दुरुपयोग गरी सम्बन्धन दिने काम गरेकाले त्रिवीका तत्कालीन उपकुलपति डाक्टर तीर्थराज खनिया, रेक्टर डाक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीलाई कारबाहीको सिफारिस गरेको छ। विश्वविद्यालयको नेतृत्वका हैसियतले जिम्मेवारी एवं उत्तरदायित्व वहन गर्नुपर्नेमा सो नगरी उपकुलपति, रेक्टर र रजिस्ट्रार जस्ता अति जिम्मेवार पदाधिकारीले पद अनुकूलको काम कर्तव्य पालन र आचरण नगरेकाले पदमा राखिरहन उचित नभएकाले भविष्यमा सरकारी तथा अर्ध सरकारी लाभको पदमा नियुक्ति नगर्न नेपाल सरकारलाई सिफारिस गरेको छ। यस्तै त्रिवीले कार्यकारी परिषद सदस्यहरू विज्ञान संकायका डिन रामप्रसाद खतिवडा, राजेन्द्र पौडेल, हरि पराजुलीलाई पद अनुकूलको काम कर्तव्य पालन र आचरण नगरेकाले कार्यकारी परिषदको सदस्यबाट हटाउन नेपाल सरकारलाई सिफारिस गरेको छ। यस्तै सोही बखत कानुन संकायका डिन डाक्टर ताराप्रसाद सापकोटाले सर्वोच्च अदालतको अवहेलनाको फैसलाकै गलत रूपमा व्याख्या गरी सम्बन्धन दिन दिलाउन कार्यकारी परिषदका पदाधिकारीसँग संलग्न भएकाले निजलाई त्रिवी कार्यकारी परिषदको सदस्य र कानुन संकायको डिनको जिम्मेवारीबाट हटाउन पर्ने समेत सिफारिस गरेको पाइएको छ। यस्तै पूर्व उपकुलपति हिराबहादुर महर्जनले व्यक्तिगत दबावमा थप मेडिकल कलेजलाई सम्बन्धन दिन नमानेकाले आफ्नै सचिवालयबाट गोरखापत्र दैनिकमा 2070 6 महिना 10 गते सूचना प्रकाशित गरी सम्बन्धन लिन चाहने मेडिकल कलेजहरूबाट दरखास्त मागेको पनि प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक निर्धारित कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। नेपाली कंग्रेस, राप्रपा र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरूले सहकारी ठगीबारे छानबिन समिति गठन लगायत माग राख्दै उठेर विरोध जनाएपछि बैठक स्थगित गरिएको हो। अर्को बैठक आगामी वैशाख 2 गते आइतबारका लागि बोलाइएको छ। सहकारीको रकम अपचलन गर्ने विरुद्ध निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग कंग्रेसले राख्दै आएकोमा राप्रपा र लोसपाले समेत त्यही माग उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले गठबन्धन भत्किन नदिन सहकारी ठगीमा संलग्न व्यक्तिलाई जोगाउन खोजिएको आरोप लगाउनुभयो।
गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो सभामुख महोदय।
प्रतिपक्षी राप्रपाले आफूहरूको शान्तिपूर्ण आन्दोलनमा भएको हस्तक्षेप लगायत विषय उठाउँदै सरकारको आलोचना गरेको छ। सो पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सहकारीबाट लाखौं नागरिक पीडित भएको भन्दै छानबिन समिति बन्नुपर्ने बताउनुभयो।
सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौं मान्छे पीडित छन्। छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ।
प्रतिपक्षमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीले सुशासनका लागि विगतमा भएका सबै काण्डको छानबिन हुनुपर्ने बताएको छ। सो पार्टीका सांसद रामप्रकाश चौधरीले संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनुभयो।
संसदीय छानबिन र उच्च छानबिन बनाउने, तर यसको प्रतिवेदन सार्वजनिक गरियो भने यसको कुनै चाहिँ महत्त्व भएन सभामुख महोदय। त्यस्तै सभामुख महोदय, सबै काण्डको बारेमा छानबिन समिति गठन गरियोस् भन्ने माग रहेकोमा हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीको पनि सो माग रहेको जानकारी गराउँदछु।
यसैबीच सत्तारूढ एकीकृत समाजवादीले सहकारीको विषय उठाएर प्रतिपक्षीले राखेको माग समाधान गरेर संसदको अवरोध अन्त्य गर्नुपर्ने माग राखेको छ। सो पार्टीका सांसद राजेन्द्र पाण्डेले भन्नुभयो,
सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ। ठगीलाई कसरी नियन्त्रण गर्ने, ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
यसैबीच सत्तारूढ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने सहकारीको विषयमा छानबिन समिति बन्न नसक्ने बताएका छन्। एमाले सांसद सूर्य थापाले अदालतमा विचाराधीन मुद्दालाई संसदमा उठाउन नमिल्ने भन्दै सहकारीको विषयमा अनावश्यक विवाद सिर्जना गरिएको बताउनुभयो।
कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो। सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय, यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ, तर हामीले उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सहकारीको समस्या समाधानका लागि आफूहरूको पार्टी सधैँ तयार रहेको बताउनुभयो। प्रधानमन्त्रीलाई समेत त्यसबारे जानकारी गराइएको उहाँले बताउनुभयो।
हाम्रो दलको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ। त्यसको यो हामीले खाका पनि तयार गर्यौँ, सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ। हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर, निराकरणको प्रस्ताव धरी दिएको छौँ।
माओवादी केन्द्रका सांसद माधव सापकोटाले सहकारीको विषयमा प्रतिपक्षले उठाएको मुद्दामा प्रधानमन्त्रीले जवाब दिइसकेको बताउनुभयो। प्रधानमन्त्रीले सहकारी ठगीको विषयमा राज्यका निकायबाट प्राप्त तथ्य मात्र प्रस्तुत गरेको उहाँको भनाइ थियो।
उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईहरु आफै निकै ठुलो हायतोबा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईहरुले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो।
सत्ता समीकरण फेरिएको एक महिनाभित्र प्रतिनिधि सभामा सहकारी ठगीको विषयलाई प्राथमिकता पाउँदा कानुन निर्माणमा भने प्रभाव पर्दै आएको छ।
इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रको अवसरमा सरकारले भोलिका लागि सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितका अनुसार यस वर्षको ईद भोलि परेकाले सार्वजनिक बिदा दिएको हो। ईदलाई इस्लामिक पात्रो अनुसार मनाइने सबैभन्दा ठूलो पर्वका रूपमा लिने गरिन्छ। इस्लाम धर्मावलम्बीको पवित्र रमजान महिनाको रोजा समाप्तिको खुसियालीमा ईद उल फित्र मनाउने गरिन्छ। एक महिनासम्म चल्ने रमजान अवधिभर सो धर्मावलम्बीहरू दिनभर निराहार व्रत बसी नमाज पढ्ने गर्दछन्। सामान्य अवस्थामा ईद उल फित्र पर्वका अवसरमा मस्जिद तथा ईदगाहमा महिला, पुरुष, बालबालिका सबै जम्मा भएर नमाज पढ्ने, पाठ गरी बधाई शुभकामना आदान प्रदान गरी खुसियालीसँगै पर्व मनाउने चलन छ।
कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले आगामी वैशाख 6 गतेका लागि प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको छ। एमाले नेता हिक्मत कार्कीको नेतृत्वमा वैकल्पिक सरकारको दावी गरेका एमाले र माओवादी केन्द्रको माग बमोजिम प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरिएको हो। प्रदेशसभाका सम्पूर्ण सदस्य संख्याको एक चौथाइभन्दा बढी सदस्यहरूको लिखित अनुरोधमा प्रदेश प्रमुख खापुङले वैशाख 6 गते बिहिबारका लागि अधिवेशन आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। एमाले र माओवादी केन्द्रले वर्तमान मुख्यमन्त्री केदार कार्कीलाई दिइएको समर्थन फिर्ता लिँदै विशेष अधिवेशनका लागि माग गरेका थिए। यता मुख्यमन्त्री कार्कीले भने कोशी प्रदेश सरकारको तर्फबाट बजेट अधिवेशन जेठ 11 गते बोलाउन प्रदेश प्रमुखलाई सिफारिस गर्नुभएको थियो।
लुम्बिनी प्रदेशमा वैशाख 3 गते मन्त्रीमण्डल विस्तार गरिने भएको छ। नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराले पर्सि शुक्रबार विश्वासको मत लिने र 3 गते मन्त्रीमण्डल विस्तार गर्ने तयारी भएको लुम्बिनी प्रदेशका एमाले प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयको संख्या 10 बनाएर मन्त्रीमण्डल विस्तार गर्ने तयारी सत्तारूढ दलहरूबीच सहमति भएको छ। जनता समाजवादी पार्टीलाई दुईवटा मन्त्री दिने सहमतिसँगै मन्त्रीमण्डल विस्तारको तयारी भएको हो। माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र सांसदको समर्थनमा महरा गत शुक्रबार मुख्यमन्त्री बन्नुभएको थियो।
नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभामा आज भएको निर्वाचनमा घिमिरेलाई उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। घिमिरे सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बन्नुभएको थियो। उहाँलाई नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीले समर्थन गरेका थिए। सभामा उपस्थित 55 सांसदमध्ये 39 जनाले घिमिरेको पक्षमा मतदान गरेका थिए। यसैबीच नवनिर्वाचित उपाध्यक्ष घिमिरेले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
कर्णालीका नवनियुक्त मुख्यमन्त्री यामलाल कणेलले पदभार ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख तिलक परियारबाट आज पद तथा गोपनीयताको शपथ लिएसँगै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर कणेलले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै कणेलले कर्णालीको समृद्धिको पक्षमा काम गर्ने बताउनुभयो। सत्तारूढ गठबन्धनमा कुरा नमिल्दा कणेलले आज एक्लै शपथ लिनुभएको थियो।
प्रतिनिधि सभामा इलाम 2 र प्रदेशसभा अन्तर्गत बझाङ 1मा हुने उपनिर्वाचनका लागि आजबाट आचार संहिता लागू भएको छ। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता लागू गरिएको निर्वाचन आयोगले जनाएको छ। आचार संहिता सरकार, सरकारका मन्त्री, प्रदेश सरकार, त्यसैगरी संवैधानिक निकायका पदाधिकारी, राजनैतिक दल, सुरक्षा निकायका हकमा लागू हुने आयोगले जनाएको छ। राजनैतिक दल, उम्मेद्वार, दलको भ्रातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरण, जुलुस, आमसभा, सवारी साधनको प्रयोग र सञ्चार माध्यममा समेत आचार संहिता लागू हुनेछ। आचार संहिता कडाइका साथ लागू गराउन जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आरोपी थापा नगर प्रमुख रूपमा 2074 असोज 7 गतेदेखि 2079 माघ 29 गतेसम्मको नगर प्रमुख रहँदा सार्वजनिक सम्पत्तिको दुरुपयोग गरी 5 करोड 33 लाख रुपैयाँ बढीको गैरकानूनी सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। थापाको आय स्रोत र आर्जन गरेको सम्पत्ति बीच मेल नभएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सार्वजनिक पद धारण गरेका थापाले सार्वजनिक पदको दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आयोगले जनाएको छ।
नेपाल संयुक्त राष्ट्रसङ्घको युएन वुमनको कार्यकारी बोर्डको सदस्यमा निर्वाचित भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका अनुसार नेपाल सो कार्यकारी बोर्डको सदस्यमा 3 वर्षका लागि निर्वाचित भएको हो। नेपाल सन् 2025 देखि 2027 सम्म सो कार्यकारी बोर्डको सदस्यमा रहनेछ। नेपालले कार्यकारी बोर्डको सदस्यको रूपमा लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि प्रतिबद्ध रहेको जनाएको छ। साथै विश्वव्यापी रूपमा महिला र किशोरीहरूको प्रगतिको लागि युएन वुमनको एजेन्डालाई थप योगदान गर्न तयार रहेको नेपालको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वैशाख 16 र 17 गते हुने तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन अगाडि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू अध्यादेश ल्याएर भए पनि संशोधन गर्ने तयारी भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 58औं साधारण वार्षिक सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले लगानी सम्मेलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सरकारले ठोस गृहकार्य गरिरहेको बताउनु भएको हो। संसदबाट कानून संशोधन गर्न नसक्ने भएपछि प्रधानमन्त्री दाहालले अध्यादेश ल्याएर संशोधन गर्ने तयारी भएको बताउनुभयो।
देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानून, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ।
लगानीको सन्दर्भमा झण्डै एक दर्जन कानून संशोधन गर्नुपर्नेछ। सो क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई विस्तार गर्न सरकारले वातावरण बनाउनु पर्ने बताउनुभयो। विगतमा आएका संकटको सामना गर्दै अघि बढेकाले अब पनि निजी क्षेत्रका लागि उपयुक्त कदम चाल्नुपर्ने सुझाव दिनुभयो।
रित्तिएका पहाड र बस्तीको माटो हराभरा बन्न सक्छ। यसका लागि नेपालको निजी क्षेत्रलाई थप हौसला प्रदान गर्नुपर्छ। हामी भूकम्पपछि कसरी उठ्यौं अनि कोभिड पछि कसरी तङ्ग्रियौं, यी दुखबाट पनि हामीले प्रेरणा लिन सक्छौं। मुलुकको निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार छ, मात्र वातावरणको चाहिँ खाँचो छ। नेपालमा युवाहरूबीच बढ्दो उद्यमशीलताको उत्साहलाई थप प्रेरित गर्न स्टार्टअप नेसन 2030 को घोषणा भएको थियो। यसलाई कार्यान्वयनमा ल्याउनु चाहिँ पर्यो।
अध्यक्ष ढकालले मुलुकको वित्तीय व्यवस्थापन खर्च सरकारको पुँजीगत खर्चभन्दा झनै दोब्बर भएकाले आन्तरिक स्रोत बढाउनुको विकल्प नभएको समेत बताउनुभयो।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले द्वन्द्वग्रस्त गाजा क्षेत्रमा प्रभावकारी कदम चाल्न नसकेर गल्ती गरेको अमेरिकी राष्ट्रपति जो बाइडेनले आरोप लगाउनु भएको छ। राष्ट्रपति बाइडेनले गाजालाई लिएर प्रधानमन्त्री नेतान्याहुको शैली उचित नभएको बताउनु भएको बीबीसीले जनाएको छ। एक अन्तर्वार्ताका क्रममा राष्ट्रपति बाइडेनले गाजा क्षेत्रमा अबको 6 देखि 8 महिनामा कम्तीमा खाद्यान्न र औषधि पर्याप्त मात्रामा हुनुपर्ने भए पनि त्यस्तो अवस्था नभएको बताउनुभयो। पर्याप्त मात्रामा खाद्यान्न र औषधि वितरण गर्न सफल नभए इजरायललाई समर्थन दिने अवस्था आउने उहाँको भनाइ थियो।
भ्रष्टाचारको आरोपमा हिरासतमा रहेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको रिहाईका लागि गरिएको निवेदन भारतको एक अदालतले खारेज गरिदिएको छ। भारतमा आम निर्वाचनको मुखमा अदालतको पछिल्लो आदेशले विपक्षी दललाई थप निराश बनाएको छ। दिल्लीमा मदिरा सम्बन्धी नीतिमा भ्रष्टाचार गरेको आरोपमा 55 वर्षीय मुख्यमन्त्री केजरीवाललाई वित्तीय अपराध विरुद्ध छानबिन गर्ने निकाय ईडीले गत मार्च 21मा नियन्त्रणमा लिएको थियो। भारतमा आम निर्वाचनको मुखमा अदालतबाट आएको सो पछिल्लो निर्णयले विपक्षी दललाई निराश पारेको रोइटर्सले उल्लेख गरेको छ। भारतमा यही अप्रेल 19देखि जुन 1 सम्म विभिन्न चरणमा आम निर्वाचन हुँदैछ। भारतको अदालतले केजरीवाललाई अप्रेल 15 सम्म थुनामै राख्न र दिल्लीको तिहार जेलमा स्थानान्तरण गर्न गत साता आदेश दिएको थियो।
अब खेल प्रसङ्ग। नेपाली धावक गोपीचन्द्र पार्की लन्डन म्याराथनमा भाग लिन पर्सि शुक्रबार बेलायत जाने भएका छन्। केही महिना अघि भएको नेपालगञ्ज म्याराथनको उपाधि जित्दै पार्की लन्डन म्याराथनका लागि छनौट भएका थिए। उनलाई आज राष्ट्रिय खेलकुद परिषदमा आयोजित एक कार्यक्रमका बीच विदाई गरिएको छ। धावक पार्कीलाई परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपालगञ्ज म्याराथनका अध्यक्ष टीएस ठकुरीले विदाई गरेका हुन्। लन्डन म्याराथन वैशाख 9 गते हुँदैछ। राकेपाले धावक कार्कीलाई हवाई टिकटको व्यवस्था गरेको छ। नेपाल रन युकेको सहकार्यमा नेपालगञ्ज म्याराथनले विजेतालाई लन्डन म्याराथनमा सहभागिता निश्चित गराएको थियो। गोपी लन्डन रहँदाको व्यवस्थापन भने नेपाल रन युकेले गर्नेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी।